नमस्कार। सर्वप्रथम त म नेपालमा रहनुभएका स्वावलम्बी नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी, समस्त देशभक्ति नेपालीलाई यो दुई हात जोडेर नमस्कार गर्न चाहेँ। अहिले व्यापक चर्चा एउटा के भइरहेछ भने अमेरिकाले आप्रवासीहरूलाई फिर्ता गर्ने भनेर जुन उद्घोष गर्यो र त्यही अनुसार कार्य गर्यो, त्यसको चाहिँ व्यापक विरोध तथा व्यापक चर्चा भइरहेको छ। विभिन्न देशहरूमा त आप्रवासीहरूलाई अझै कैदीलाई जस्तो हातमा हटकडी, खुट्टामा पनि चेन लगाएर फिर्ता गरेको पनि देखियो। कतिपय राष्ट्रले बेइज्जती तरिकाले फिर्ता गर्नु पर्दैन, हामी आफै ल्याउँछौँ भनेर फिर्ता ल्याएको पनि खबर सुनियो। यसै गरी नेपालीहरूलाई पनि फिर्ता गर्यो रे भन्ने कुरा चाहिँ मैले पनि सुने। अब बाध्यताले गर्दा ती नेपाली भन्न हामीलाई बाध्य छ, तर ती वास्तवमा यस्तो सुन्दर भूमिलाई, गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, विश्वले चिन्ने देशलाई माया मारेर एक हिसाबले भन्ने हो भने मेरी आमा चाहिँ काली छे, नराम्री छे, योसँग चाहिँ अब बसेर हामी पनि अपमानित हुनु छैन, यसलाई जोसुकै आओस्, बलात्कार गरे नि गरोस्, दुःख पाए नि पाओस् भनेर चाहिँ छोडेर हिँडेको सरह नै हो त्यो। अनि त्यहाँ गए, अब प्रष्टैसँग के भनिएको छ भने लुकीछिपी जाने, 2-4 महिना 6 महिना त्यहाँको जेलमा बस्ने, त्यसपछि अदालतबाट फुकुवा हुन्छ, त्यसपछि पिआर पाउँछ, अनि मेरो छोराछोरी लान्छु, मेरो स्वास्नी लान्छु, आनन्दले मेरो जीवनयापन गर्छु। कसैको मुखबाट सुनेको छैन कि म त्यहाँ जान्छु अनि दुखम सुखम पिआर लिएपछि म मेरो आमा बुवालाई पनि त्यहाँ लान्छु, म त्यहाँबाट कमाएर फेरि नेपालमा आएर नेपालको विकास गर्छु भनेको मैले कसैको मुखबाट सुनेको छैन। मेरा कैयौँ साथीहरू पनि छन् त्यहाँ जानेमा, उनीहरूको मुखबाट प्रश्न के सुनिन्छ भने त्यहाँ लुकीछिपी जाने अनि 2-4 महिना 6 महिना जेलमा पनि बस्ने, जेल बस्न पनि तयार, अनि त्यसपछि अदालतले फुकुवा गरेपछि पिआर पाउँछ, त्यसपछि त मैले मेरो छोराछोरी स्वास्नी लान पाउँछ। ध्यान मात्र यति छ कि छोराछोरी र स्वास्नी लाने, आमा बुवालाई लाने कुरो पनि छैन, जन्मभूमिको बारेमा सोच पनि छैन, म यहाँबाट आउँछु अनि नेपालमा विकास गर्छु भन्ने शब्द छैन। प्रष्टैसँग भनाइ यही छ कि यहाँ बसेर के पाउँछ र खोइ, यहाँ बसेर लाइफ बन्दैन। सम्पूर्णको मुखबाट त्यही छ, चाहे अमेरिका जाओस् चाहे अरू कुनै विश्वको कुनै सुकै देशमा जाओस्, भाषा त्यही नै छ। यहाँ बसेर त साध्य छैन, यहाँ बस्ने वातावरण नै छैन, यस्तो देशमा को बस्छन्? सानोदेखि ठुलोसम्मको मुखमा चाहिँ त्यही नै छ। मैले जुन डोनाल्ड ट्रम्पले गरेको कुरालाई एकदम 100मा 100 नम्बर दिन्छु म चाहिँ। उसले आफ्नो देशको लागि, हुन त ऊ पनि आप्रवासी नै हो, तर पनि ऊ अब आप्रवासी भए नि देश बनाउँछु भनेर हिँडेको योग्यता पर्यो। अब त्यस विषयमा नबोलौँ। जसले यो देशलाई लात्ताले हानेर 50, 60, 70, 80 लाखसम्म खर्च गरेर त्यहाँको चाहिँ विदेशी भूमिमा गएर जेलमा बसेर पिआर लिएर नेपाललाई चाहिँ थुकेर गएकोहरूलाई ल्याउँदाखेरि हामी नेपाली भनेर गर्व गरेर बस्यौँ। म यस्तो कुरामा गर्व गर्दिनँ, म यस कुरोमा दुःख छ। हो, पढ्नको लागि गएको, केही वर्ष काम गर्नको लागि गएको, म त्यहाँ काम गर्छु अनि धन कमाउँछु, त्यहाँ सिप सिक्छु, अनि म मेरै देशमा आएर चाहिँ फेरि विकास गर्छु। जस्तो महावीर पुन सर हेर्नुहोस्, यस्ता धेरै उदाहरण छन्। हो, त्यस्तो सोचले गएकोहरू हो भने it's welcome, एकदम खुसीको कुरा हो यो। विदेशी भूमिमा जानु, दुई चार पैसा कमाउनु, त्यहाँको चाहिँ ज्ञान सिप लिनु र नेपालमा ल्याएर काम गर्नु, देश विकास गर्नु एकदम सराहनीय विषय हो, एकदम खुसीको विषय हो। तर जाने बेलामा प्रष्टै भनेर गएको छ, यस्तो देशमा बसेर देश बन्दैन, लाइफ बन्दैन, यस्तो देशमा पनि बस्छन्। त्यस्तो भनेर गएको मान्छेहरू नेपाली होइन। तिनीहरूले नेपाली पासपोर्ट त्यागिसके, नेपाली नागरिकता त्यागिसके, सम्पूर्ण त्यागिसके। उनीहरू त्यहाँको पिआर लिनको लागि त्यहाँ जेलमा बस्न तयार छन्, जेल नेल हुन तयार छन्।
र यहाँ भएका बाबुआमाहरूले पनि के गरोस् त, यहाँ वातावरण नै छैन। जसको पुर्खा पिता पुर्खादेखि यहीँ बसेर हुर्केर आए, अहिले 2-4 लाख कमाए अथवा ऊ भएपछि उनीहरूलाई विदेश चाहियो र बाबुआमाले पनि यहाँ बस्ने वातावरण छैन भनिदिन्छ। म यसको चाहिँ घोर विरोधी हो। मेरो भनाइ विदेश जानै हुन्न भन्ने चाहिँ होइन, फेरि गलत भाषी नपरोस्। विदेश जानुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, ज्ञान सिप हासिल गर्नुपर्छ, 10 वर्ष 15 वर्ष मेहनत गर्नुपर्छ। हो, आएर देश विकास गर्छु म, मेरै देशमा मर्छु म भन्ने चाहिँ सोच हुनु पर्यो। तर यहाँ सोच के छ भने सिधै यस्तो देश को बस्छन्, यस्तो भोकमरी देश, यस्तो गरिब देश, यहाँ बसेर लाइफै बन्दैन। हो, लाइफ बनाउनु गएकोहरूलाई हामीले किन फिर्ता ल्याउनु पर्यो? वास्तवमा फिर्तै ल्याउनु नहुने, फिर्ता ल्यायो यो नेपाल मातृभूमिले तिनीहरूलाई चाहिँ त्यो माया गर्यो। यसमा चाहिँ उनीहरूले अब गर्व गर्नुपर्छ, हामीले होइन उनीहरूले। हो, मलाई नेपाल आमाले फेरि कोख दियो, फेरि मलाई गोद दियो भनेर उनीहरू चाहिँ खुसी हुनुपर्छ। अब कुरो आयो नेपाली जनता 50 लाख 60 लाख 80 तिरेर विदेशी भूमिमा किन गए त? उनीहरूले नेपालमा भविष्य किन देखेनन् त? हो, यस विषयमा म कुरा गर्न गइरहेको छु। यो देशका शासकहरूले, यो देशका राजनेता भनाउँदाहरूले देश खोक्रो बनाए। विभिन्न लयलयमा जनतालाई चाहिँ युद्धमा भुम्यो, रणमैदानमा भुम्यो, विभिन्न बहाना बनाए, पदमा गए, खर्लप्प आफू मात्रै खाए। चप्पल पड्काएर आउने नेताहरूले यहाँ चाहिँ महलका महल बनाए, उसका आसेपासे कोही कोहीले महलका महल बनाए, विदेशी भूमिमा पैसा डिपोजिट गरे, विदेशीमै लगानी गरे। देशका शासकहरू नै यस्तो भइदियो। हेर्नुहोस्, यी शासकहरूले मेरो जनता किन 80 लाख तिरेर बाहिर गयो भनेर खोजनीति गर्नुपर्छ कि पर्दैन? यी शासकहरूले देशमा गरी खाने वातावरण दिनुपर्छ कि पर्दैन? यी शासकहरूले देशको उद्योग धन्दा कल कारखाना मास्न हुन्थ्यो कि हुन्थेन त्यहाँ? शासक नै विदेशी दलाल भइदिएका कारणले गर्दा जनतामा पनि त्यही नै आयो। असल शासक भयो भने, त्यसको असल बाणी भयो भने जनताहरू त्यस्तो हुँदैनन्। देश बन्न घर बन्न पर्यो, गाउँ बन्न पर्यो, टोल छिमेक सब बन्न पर्यो, आमा बुवा राम्रो हुनु पर्यो भने जस्तै देशको नेता असल भएको भए, देशका नेताको भिजन भएको भए देश विकास कसरी गर्ने, देशलाई समृद्ध कसरी गर्ने, देशमा भएको जनतालाई, मेरा नेपाली जनतालाई कसरी खुसी राख्ने भन्ने भिजन भएको भए यसरी विदेश जान पर्दैन थियो। अब यहाँ हाम्रा देशका शासकहरूको चाहिँ बहादुरी के छ भने रेमिट्यान्स, रेमिट्यान्समा पनि दलाली है। त्यो कारणले गर्दा यो कुरा त अब जे भए भइगयो, अब हुने कुरो भइसक्यो। जानेहरूले पनि बुद्धि बिगार्यो अथवा उनीहरूले यो भविष्य नै देखेनन्, उनीहरू निराशमा परे, यो देशमा केही गर्नै दिँदैन। हुन नि हो, केही गर्छु, उद्योग कारखाना केही गर्छु भने पनि तपाईँको उद्योग दर्ता गर्नलाई पहिल्यै चाहिँ आधा उद्योग दर्ता गर्ने पैसा खाइदिन्छन्। अलि राम्रो गर्छु भनेर कर्मचारी कोही ल्यायो भने तिनीहरूलाई नै चाहिँ विभिन्न ताण्डव गर्छ। अहिले यहीँ हेर्नुहोस् न, तपाईँको यही प्राधिकरणकै कुरो गर्नुहोस्, कति ख्याउ ख्याउ गर्छ। हो, देशका नेता र देशका कार्यकर्ता है, नेता मात्रै पनि होइन, यो नेताको कार्यकर्ता त तपाईँ हामी जनता नै हो फेरि हो। त्यति उसले गरेको कुरो हामी सबैलाई थाहा छ, घाम जस्तै छर्लङ्ग छ है, दिनमा घाम लागेको बेला चाहिँ छर्लङ्ग छ, नेताले यसो यसो गरेको छ, तर पनि हामी त्यसको पछि पछि दौडिन्छौँ। किन? यो नेपाली जनताको सोचको पनि विकास हुनु बाँकी छ। नेपाली जनताहरू यहाँ धेरै पढे लेखेका भनेका छन्, पढे लेखेका भनाउँदाहरू झन् देश बिगार्नमा एकदम उद्गम भयो। बरु नजानेकोले केही बिगारेको छैन, गाउँमा कुटो कोदालो गर्ने केही बिगारेको छैन, जति बिगारेको छ पढे लेखेका भनाउँदाहरूले बिगारेको छ। अहिलेको कन्डिसनमा भन्नुपर्दा पढे लेखाहरूले यो चाहिँ देश बनायो भने कुन चाहिँ उदाहरण छ? पहिलाका खुकुरी र तरबारको भरमा सृष्टि गरेका देश हो यो। अब कलम चलाउन जान्ने पिएचडी गरेका धेरै भएर के चाहिँ विकास गर्यो, कुन चाहिँ कल कारखाना खोल्यो, कुन चाहिँ उद्योग धन्दा खोल्यो, कुन चाहिँ हस्पिटल खोल्यो? सरकारी राहतमा चाहिँ पढेर आएका डाक्टरहरूले निजी हस्पिटल खोले, सबै निजी स्वार्थमा भयो।
तर मैले एउटा कुरा तपाईहरुलाई बारम्बार पनि भन्दै आएको छु र नबुझेको कुरा, यो धेरै धन सम्पत्ति कमाएर गर्ने चाहिँ के हे? मरेपछि लाने हो कि? तपाईको ऐश आराम जतिसुकै जिन्दगी बिताएछ भने तपाईलाई समयले साथ दिएन भने तपाई घरमै बस्दा बस्दा रोग लाग्न सक्छ। तपाईको सम्पत्तिले त केही गर्नेवाला छैन। त्यही कारणले शुद्ध आचरण, शुद्ध बानी बनाऊ, नेपाल आमालाई खुसी बनाउने सोचौँ, देश विकास कसरी हुन्छ सोचौँ, उद्योग कल कारखाना अब हामी एक कुरो बेच्यो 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 मात्रै भनेर पनि भएन, अब उद्योग कारखाना कसरी खोल्ने भन्ने विषयमा लागौँ। हामी सम्पूर्ण नेपाली जनताहरूले पनि नेतालाई पनि सचेत गराउनु छ। सबै जनताको नेतासँग पुग्ने पहुँच त छैन, तर पहुँचवालाहरूले पनि त्यो सोच्नु जरुरत छ कि कल कारखाना खोलौँ, कृषि उत्पादन गरौँ। नेपालमा कृषि उत्पादन हुन्छ, बिक्री हुँदैन, खेतमा त्यत्तिकै बाली नाली नष्ट भएर गइरहेछ। हो, यस्तो अवस्थाबाट जोग्यौँ, विदेशबाट आयात रोकौँ। नेपाली किसानहरूले उत्पादन गरेको कृषि सामग्री बिकिरहेको छैन, विदेशबाट किन ल्याइरहनु पर्यो? विदेशी रोकौँ, नेपाली कृषकलाई उत्थान गरौँ, नेपाली कल कारखाना खोलौँ, विदेशीको दलाली बन्द गरौँ। यदि भयो भने त हामी स्वच्छ हराभरा नेपाल भइगयो नि। किन विदेश जानु पर्यो? किन धेरै पैसा कमाउनु पर्यो? ल अमेरिका गएछन् रे, चिल्लो गाडी चढेछन् रे, त्यो सीमित दुई चारजनाले चढेर त नेपाल धनी हुने होइन, के फाइदा भयो? जसले नेपाललाई माया गर्न छोडेर विभिन्न पेसामा काम बाहेक विभिन्न आकारले, जस्तो डिबी परेर जानेहरू छन्, यहाँ के के परेर जानेहरू छन्, तिनीहरू सब नेपाललाई हेला गरेर गएका हुन्। तिनीहरूलाई नेपाल ल्याइरहनु जरुरत छैन। उनीहरूले वहाँ गएर म नेपाली भन्नु जरुरत पनि छैन। तपाईँहरूले मलाई गाली गर्नुहोला, वास्तविक कुरो त्यही हो। मनमा हात राखेर भन्नुहोस्, तपाईँको मनमा हात राखेर भन्नुहोस्, तपाईँ स्वच्छ नेपाली भए त्यहाँ जानै पर्दैन नि। तपाईँ नेपाल त्यागेर गइसकेका मान्छे के को नेपाली? पहिला गएको स्वास्नीले मेरो थर राख्नुपर्छ भन्ने जरुरत छ र? छैन नि। हो, त्यही कारणले त्यसरी गएको जनतालाई देशले माया गर्नु जरुरत छैन। कामको सिलसिलामा, पढाइको सिलसिलामा गएर त्यहाँको सिप सिकेर नेपालमा केही गर्छु भन्ने नेपाली सपुतहरूलाई ल्याउनुपर्छ, एकदम सपोर्ट गर्नुपर्छ, जहाज पठाएर पनि ल्याउनुपर्छ। तर नेपाललाई हेला गरेर जानेहरूलाई चाहिँ ल्याइरहनु पर्दैन, कुहियाइदिए हुन्छ, मेरो आफ्नो भनाइमा चाहिँ। अब तपाईँहरूको के के जिज्ञासा छ कमेन्ट गर्नुहोला, बेसरी गाली गर्नुहोला, तपाईँहरूलाई रिस उठ्या हुनसक्छ है, त्यसमा नो प्रब्लम। तर यथार्थ कुरो यही हो। मनन गरौँ, देश समृद्ध बनाऊँ, नेपाली समृद्ध हौँ, यही देशमा बाँच्ने वातावरण बनाऊँ, यही देशमा रमाउने वातावरण बनाऊँ, यही देशमा खुसी हौँ। हरि ओम तत्सत।